नै सृजित हुने कुरा हो, परिवारबाट सृजित हुने कुरा हो।
हजुर।
मुख्य प्रेरणा भने मेरो आमा हो।
हजुर।
मम्मी गीत गाउनुहुन्थ्यो, त्यो मम्मीले गाएको गीतलाई हामी सुन्थ्यौँ बच्चैदेखि, पछ्याइन्थ्यो।
हजुर।
अनि कहिले कहिले मम्मीले गाउन लगाउनु पनि हुन्थ्यो। त्यस्तै नै हो, मेरो आमा हो, मेरो परिवार हो, हुँदै मेरो समाज हो।
हजुर। अनि हजुरलाई चाहिँ पहिलोचोटि गीत रेकर्डिङ भनेर काठमाडौँ रेकर्डिङकै लागि आउनुभयो कि पढाइको सिलसिलामा आएर गीततर्फ नै लाग्नुभयो कि अब होइन म गीततिर गर्दिनँ भनेर आउनुभयो र पछि गीततर्फ लाग्नुभयो, गीत सङ्गीततर्फ?
त्यो चाहिँ यस्तो छ, म गीत गाउने भनेर काठमाडौँ त आइनँ।
हजुर हजुर।
मैले एसएलसी सकेँ, एसएलसी सकेर काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो पढाइमा फोकस थियो नै, तर मेरो काममा फोकस थियो।
हजुर।
मलाई चाहिँ कसरी सस्टेन हुने काठमाडौँमा, होइन, आफू कसरी सर्भाइभ हुने भन्नेमा थियो। त्यति धेरै मैले गीत सङ्गीतलाई त्यस्तो ठुलो चासोको विषय बनाएकै थिइनँ, होइन। अब गर्दै जाँदा हुँदै जाँदा म पढ्दै पनि गएँ।
हजुर।
अब रहर त थियो, एउटा गीत त गाउनुपर्छ भन्ने चाहिँ भइराखेको थियो। अब समयान्तरले एउटा समय जुराइदिँदो रहेछ, त्यो समय चाहिँ आज हो जस्तो लाग्छ मलाई।
हजुर। हजुरको धेरै गीतहरू एकदम धेरै दर्शकहरूले मन पराउनु भएको छ, हजुरलाई पनि थाहा छ यो कुरा। अनि त्यसपछि यो गीत पहिलो गीत चाहिँ हजुरको कुन थियो भन्नाले त्यो गीत गाइदिनु न थोरै, त्यसको बारेमा भनेर चाहिँ
मैले पहिलोचोटि गाएको चाहिँ यस्तो छ गीत, स्टुडियोमा चाहिँ छिरेँ म, त्यो रेकर्ड पनि राम्रोसँग भएन, त्यो त्यत्तिकै छोड्यो।
कसरी?
एउटा रोइला गीत थियो, रमाइलो गीत थियो।
हजुर।
म सम्झिन्छु, सन्ध्या परियार भन्ने हुनुहुन्थ्यो एकजना साथी, उहाँसँग गएको थिएँ, कृष्ण लामिछानेको कम्पोज भएको। त्यो गीत बाहिर आएन। I mean कि त्यो गीतको त्यो रेकर्डिङको अन्तिम कामसम्मै पुगेन क्या, भोकल चाहिँ हाल्यो, बाजासाजा पनि भएन, त्यत्तिकै भयो। म स्टुडियो पहिलोचोटि टेकेको थिएँ त्यो गीतलाई हो। दोस्रो रेकर्ड नै भएर बाहिर आएको गीत भन्ने चाहिँ मेरो गुन्द्री पराल भन्ने गीत थियो। ठ्याक्कै लकडाउन सके पछाडि आशिष म्युजिकको प्रस्तुति थियो। मेरो आफ्नै कम्पोजिसन, मैले आफै लेखेको गीत थियो गुन्द्री पराल भन्ने, त्यो आयो। त्यो पछाडि चाहिँ क्रमिक रूपमा अहिलेसम्म छन्, अब 18-20 वटा गीत भयो होला।
हजुरलाई चाहिँ यो गीत गाउने माहौल हुन्छ नि, जुन पहिलो गीत बजारमा ल्याउने माहौल चाहिँ आफैले मिलाउनु भयो कि अरू कसैको साथ सपोर्टबाट भयो कि त्यस्तै?
यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ, मिलाउनु आफैले मिलाइयो, आफैले गर्ने कुरा हो।
हजुर हजुर।
तैपनि बिना कसैको सहयोग, बिना कसैको साथ, होइन, बिना कसैको गाइडेन्स हुँदैन पनि। थोर बहुत हुन्छ, होइन, कहीँ अलि धेरै हुन्छ कसैको सहयोग साथ भने, कसैको अलिक थोरै हुन्छ। अब थिए मेरो सहयोगी हातहरू, मैले सम्झिराखेको हुन्छु धेरैजनालाई, होइन, परिवारभित्रका पनि परिवार बाहिरका पनि मलाई सहयोग गर्ने सहयोगी हातहरू थुप्रै थिए।
अनि पहिलो गीत सुनाइदिनु नि त सबैजनालाई, बजारमा आएको पहिलो गीत चाहिँ यहाँनिर एकचोटि सुन्नु।
गुन्द्री पराल हुन्छ।
हजुर हजुर।
मैले यस गीतसँग जोडिने हुने सम्पूर्णलाई सम्मान व्यक्त गर्दै थोरै यो अब धेरै पछि सम्झिन पर्ने भयो गीतलाई, होइन। म फेरि जता गइगयो, जता गए पनि हामी चाहिँ चलेको गीतहरू गाउँछौँ।
होइन होइन, दर्शकहरूले फेरि एकचोटि सम्झिनु न त हजुरले गाउनुभएको हो भनेर क्या फेरि।
अब पहिलो गीत तैपनि म ट्राई गर्छु है।
हस्।
तिम्रो घर फुजेल रहेछ, मेरो घर सिमले, त्यतै आउँथे बस्न तर सिमोड छौ कि तिमीले। पराल चाहिए किन गुन्द्री बुन्न होला, माया चाहिए किन पैसा थुन्न होला, माया चाहिए किन पैसा थुन्न होला। Thank you.
हस्, एकदमै मिठो भयो। अनि हजुरको चाहिँ अहिले पछिल्लो समय चाहिँ हरेक गीतहरू छ नि सबै एकदम धेरै रुचाइरहनु भएको छ कि। अनि अहिलेको पछिल्लो समयमा चाहिँ यो रुचाउनुको कारण चाहिँ के लाग्छ कि तपाईँलाई? तपाईँको मेहनत लाग्छ कि दर्शकहरूको छुट्टै माया लाग्छ कि त्यो?
तपाईँ यस्तो छ, तपाईँको प्रश्नमै उत्तर छ, होइन, त्यही नै हो।
हजुर।
अब मन किन परायो भने एउटा त सिर्जना राम्रो भयो, होइन, त्यसमा मेलोडी राम्रो हुन पायो, होइन, शब्द राम्रो हुन पायो, समसामयिक हुन पायो, समाजले रुचाउने किसिमको हुन पायो, पहिलो कुरा। अब दोस्रो कुरा, दर्शक श्रोताले खोजिराखेको चिज जसले पस्किन्छ त्यही नै मन पराउने, मेरो मात्रै होइन, जो कोही कलाकारको, त्यो चाहे फिल्म होस्, चाहे म्युजिक भिडियो होस्, चाहे नाटक होस्, चाहे गीत होस्, चाहे कथा कविता होस्, होइन, समाजले केही खोजिराखेको हुन्छ क्या, होइन। त्यो खोजेको चिज चाहिँ जसले त्यो पस्किन सक्छ उसकै चिज सबैले मन पराइदिने हो। सायद त्यही भएर अहिले मन पराउनु भयो कि जस्तो चाहिँ लाग्छ है।
हजुर हजुर।
अनि सङ्गीत क्षेत्रमा चाहिँ जुन हाम्रो सङ्गीत क्षेत्र त सानो छ, साँघुरिलो छ नि त, यसमा चाहिँ तपाईँको प्रेरणाको स्रोत चाहिँ गायक सर्जकहरू कोही हुनुहुन्छ त्यस्तो जसलाई देखेर चाहिँ म यस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो तपाईँलाई पहिला कि?
होइन,
अहिले त तपाईँ एकदम आफैमा एकदम राम्रो हुनुहुन्छ होइन, पहिला पहिला त्यो कुरा सोध्न मन लाग्यो।
मलाई एकदमै मनपर्ने गायक उदित नारायण झा है, एकदमै मनपर्ने।
हजुर।
उहाँको गीतहरू त्यति गाउन त जान्दैन थिएँ म, तैपनि अलि अर्को जनरको हुनुहुन्छ। अनि राजु परियार दाईहरू, बिमा दिदीहरूको स्वर पनि एकदमै मनपर्ने गीतहरू सुन्ने होइन, मिलन लामा दाई, विमल राज छेत्री दाई, त्यही त थियो हामीहरूले सुन्ने गीतहरू, अरू थुप्रै दाईहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
तर म व्यक्तिगत रूपमा कसैको स्वरको फ्यान थिएँ भने मलाई मनपर्थ्यो, मलाई खुमन अधिकारीको मनपर्छ दाईको होइन। अनि दाईको स्वर चाहिँ जस्तो लाग्थ्यो कि सबैको मनपर्ने, तैपनि अझै खुमन दाईको चाहिँ अलिक धेरै मनपर्ने कि त्यो समय म स्कुल पढ्दा गाउँमा छँदाखेरिमा। अनि ए दाईले जस्तै गीत गाउन पाएँ भन्थेँ, अनि कतिले मलाई फुर्काइदिन्थे कि खुमनको जस्तै छ स्वर पनि भनिदिन्थे होइन। अनि फुर्किन्थेँ पनि म। अब खुमन दाई, अब उदित नारायण झा चाहिँ मलाई समग्रमा मनपर्ने गायक हुनुहुन्थ्यो। म स्वर पछ्याउने लोकगीतमा चाहिँ, लोक दोहोरी क्षेत्रमा चाहिँ भने म खुमन अधिकारीलाई पछ्याउँथेँ म।
हजुर हजुर। अनि तपाईँले एउटा रमाइलो क्वेसन सोध्छु होइन, हजुरले चाहिँ त्यो पहिला स्कुल पढ्ने बेलामा चाहिँ कुनै रमाइलो पल छ जुन
The Bluetooth device is ready to pair.
के भयो?
के भयो त्यो अफ गरौँ न, ठिक छ, यहीँबाट कन्टिन्यू गर्नु मिल्छ।
अनि हजुरले चाहिँ म एउटा रमाइलो प्रश्न सोध्छु हजुरलाई होइन, तपाईँले स्कुल पढ्ने बेलामा चाहिँ गीत गाउँदाखेरिको कुनै रमाइलो क्षणहरू छ? गीत गाउनुभयो पहिलो कुरो त स्कुल पढ्दाखेरि कुनै रमाइलो क्षणहरू केही छ भने बताइदिनुहोस् न, यसो सुनौँ।
छ नि, छ थुप्रै छ, थुप्रै छ। अब के सुनाउँ त, यस्तो छ, एउटा के थियो भने बडा गजबको रमाइलो छ है त, म थोरै सुनाउँछु।
हजुर।
मेरो स्कुल पढ्दा चाहिँ होइन, मैले एसएलसी दिइसकेको थिएँ, म काठमाडौँ आइसकेको थिएँ। मेरो स्कुलमा स्वर्ण महोत्सव थियो, चलिरहेको थियो। म गएँ, मलाई बोलाउनु भयो, म गएँ। त्यति बेला म आधिकारिक रूपमा अफिसियल्ली गीत रेकर्ड नगरे पनि मलाई गाउँघरतिर चाहिँ गायक गायक भन्थे कि, गीत गाउने स्कुल लेभलदेखि नै गीत गाउने भएर गएँ। त्यसपछि स्टेजमा गएर ट्याक्क माइक समातेँ। त्यति बेला डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि पनि हुनुहुन्थ्यो त्यो कार्यक्रमको होइन।
ए ए।
गएँ अनि त्यसपछि मैले एउटा प्रसङ्ग जोडेर लौ न बुढी ढिला भइसक्यो, गरिदिउँ बिहे यसपालि छोराको कान चिरेर मुद्रा लगाइसक्यो भन्ने गीत गाएँ होइन। राजु परियार दाईको हो जस्तो लाग्छ यो गीत होइन। त्यति बेला मैले मुन्द्रा पनि लाउँथेँ होइन। अनि त्यति बेला यति इन्ट्रेस्टिङ माहौल बनाएको थियो नि। अब सानै कति वर्षको थिएँ म त्यति बेला, 16-17 वर्षको थिएँ होइन। अनि बुवा मम्मीलाई ल तेरो छोरोको त अब बिहा गरिदिनु पर्ने बेला भएछ, यस्तो के के कुरा गरेको भनेर बडा गजबको त्यो इन्ट्रेस्टिङ। अब मैले अहिले व्यक्त गर्न त्यति सकिनँ, तर त्यो माहौल चाहिँ यति रोमाञ्चक माहौल थियो। त्यो आज पनि त्यो कार्यक्रम हेर्नुहुनेहरू, मैले गीत गाएको सुन्ने हुनेहरूले आज पनि त्यो प्रसङ्ग कोट्याउनुहुन्छ क्या भेटेको दिन। त्यो चाहिँ बडा गजब लाग्छ मलाई।
घरमा मम्मीहरू चाहिँ के भन्नुभयो त्यो सुनिसकेपछि?
त्यहीहरू त्यही यही नै कुरा त नि, यस्तो रहेछ यस्तो भन्ने हेट लाजै लाग्दो भन्ने टाइपले, अनि त्यो बडा रोमाञ्चक लाग्छ क्या त्यो कुरा चाहिँ मलाई।
अँ। अँ। हजुर, फेरि आजभन्दा 2-4 वर्ष पहिला, 2-5 वर्ष पहिल्यैको कुरो हो नि त यो त।
अझै धेरै 12 वर्ष पहिलाको कुरो हो यो।
ए 12 वर्ष पहिला त्यस्तो गीत गाउनलाई त अलिक राम्रो पनि मान्दैन थियो नि, नक्कले नै सोच्थ्यो नि त।
हो ठ्याक्कै शब्द यही, कस्तो नक्कले हो छोरो यसो त्यसो होइन टाइपले भने बडा त्यो चाहिँ बडा इन्ट्रेस्टिङ थियो।
अँ। अहिलेको जमाना त सोध्दैनन्, किनकि अहिले बजारमा गीतहरू देखिरहनु भएको छ तपाईँले, कस्तो कस्तो गीतहरू आइसके। त्यतिखेरको बेला अब त्यस्तो गीत गाउँदाखेरि त मान्छेहरूले त हँसिलो त एकदम रमाइलो त रमाइलो हुन्छ, तर पनि सोच्ने त त्यही हो नि त, एउटा मान्छेको।
होइन, फरक यस्तो हुन्छ, सोसियल पर्सपेक्टिभ भन्ने कुरा जसरी पनि बन्ने कुरा हो, बनाउने कुरा हो। त्यो माहौलमा त्यो किसिमको बुझाइ थियो, त्यो किसिमको सोचाइ थियो, तर पनि रमाइलो थियो क्या,
सम्झिँदा पनि रमाइलो लाग्छ नि त त्यस्तो कुराहरू।
रमाइलो लाग्छ।
हजुर।
त
अनि पहिला सानो बेलामा चाहिँ गीत गाउनु भएन स्टेजतिर, पहिला गाउँमै बस्दाखेरि चाहिँ?
गाएँ गाएँ, म त सानो थियो, के भन्छ एक कक्षा पनि नपढ्दै म पुरा गीत गाउँदै नाच्दै हिँड्थेँ सानो सानोमा पनि।
पहिलोचोटि चाहिँ ए पहिलोचोटि चाहिँ के याद छ पहिलोचोटि तपाईँले गीत गाउँदाखेरि चाहिँ?
त्यस्तो त थाहा छैन मलाई। एउटा थुप्रै गाइन्थ्यो नि गीतहरू त होइन। अब यो त्यति बेला हामी सानो छँदा आएको बजारमा आएको गीतहरू सुनिन्थ्यो, रेडियोमा सुनिन्थ्यो, एफएमहरूमा सुनिन्थ्यो होइन। अनि गाउँघरको रतौलीहरूमा सुनिन्थ्यो, त्यसैलाई पछ्याइन्थ्यो, हामी गाइन्थ्यो। ठ्याक्कै यही भन्ने त ठ्याक्कै याद भएन, जे होस् गाइन्थ्यो, त्यो बेलामा आएका गीतहरू गाइन्थ्यो।
स्कुलतिरको प्रोग्रामहरूमा अब त्यतिखेर त प्रोग्रामहरू पनि खासै हुँदैन थियो होला है, वार्षिक उत्सवहरू?
तर हुन्थ्यो नि, मलाई त जहाँसम्म लाग्छ अहिलेभन्दा त्यति बेला धेरै हुन्थ्यो जस्तो लाग्छ। त्यति बेला यो अलिकति सन्दर्भ फरक हुनसक्छ, तर पनि मैले जोड्न चाहेँ। आजको दिनमा मेरो स्कुलमा 200 वरिपरि विद्यार्थी छन्, एक कक्षादेखि 10 कक्षासम्म।
हजुर।
म पढ्ने बेलामा मैले एसएलसी दिएको टाइममा मेरो ब्याचमा 132 जना 10 कक्षामा मात्रै थियौँ हामी, 132 जना। सिङ्गो स्कुलभरि 700-800 विद्यार्थी हुन्थे होइन। त्यो माहौल छुट्टै हुन्थ्यो, रमाइलो छुट्टै हुन्थ्यो होइन। थुप्रै कार्यक्रम हुन्थ्यो त्यति बेला। त्यो अन्तर्सदनात्मक भन्ने हुन्थ्यो क्या, अन्त हाउस हाउस भन्ने हुन्छ, हाउस डिभिजन हुन्छ होइन।
अन्तर्सदात्मक।
अन्तर्सदनात्मक कार्यक्रमहरू हुन्थ्यो, अन्तर स्कुल कार्यक्रम हुन्थ्यो। त्यति बेलाको त्यो इनर्जी छुट्टै थियो। अब अहिले त खोइ त्यो बा त्यहाँको समिति प्यासिभ बा हो, बा टिचरहरू प्यासिभ बा हुन्, बा विद्यार्थी त्यस्तो बा हो होइन। बरु अहिले छैन क्या, त्यति बेला हुन्थ्यो स्कुलमा कार्यक्रम त कस्तो रमाइलो हुन्थ्यो।
स्टुडेन्ट पनि कम छ नि त अहिले, त्यही भएर पनि अलिकति।
एक्ज्याक्टली, त्यो भएर त्यति बेला धेरै कार्यक्रमहरू हुन्थ्यो होइन। यो फिजिकल्ली गेमहरू पनि हुन्थ्यो, इन्टेलेक्चुअली गेमहरू पनि हुन्थ्यो, धेरै हुन्थ्यो नि त। त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ कम्पेयर गर्ने हो भने अहिलेभन्दा पहिला चाहिँ धेरै कार्यक्रम हुन्थ्यो कि जस्तो लाग्छ क्या।
कहिले चाहिँ तपाईँलाई कि कोही मान्छेले चाहिँ मम्मी बुवालाई चाहिँ यस्तो कुरा लाउनु भएको छ, तपाईँको छोरा त गीत गाएर हिँडेको छ बिग्रियो भनेर कसैले सुनाउनु भएको छ? कस्तो सुन्नु मन लाग्यो मलाई।
छ नि त छ, मलाई मात्रै होइन, गाउँठाउँको परिवेशमा गीत गाउने मान्छेलाई, नाच्ने मान्छेलाई, खेल्ने मान्छेलाई त राम्रो भन्दैन थियो नि त। पढ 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 पढ, बिहान 4 बजी उठेर पढ्नु पऱ्यो, बेलुका 12 बजीसम्म पढ्नु पऱ्यो, त किताब खाने चाहिँ ठिक छ होइन।
24 घन्टा।
अनि होइन अरू एक्स्ट्रा एक्टिभिटिजमा अलिकति एक्टिभ छ, केही गर्ला जस्तो छ भने त्यो चाहिँ ठिक छैन। म तुलनात्मक पढाइमा पनि अलि टाटै थिएँ, म क्लासको ऱ्याङ्किङमै आउँथेँ होइन। त्यस कक्षाभरिमा 2-3 जनाभित्र पढ्थेँ म पढ्नलाई। त्यो भएको हिसाबले पढाइलाई नै डिस्टर्ब नै त भएन, तर पनि भन्नेले त भनिहाले। अनि केही उपाय नलागे चाहिँ केसम्म भने जस्तो म क्लासको थर्ड भएँ, त्यो गीत सित नगाएर हिँडेको भए, गीत सित नगाउने भए यो फर्स्ट हुन्थ्यो, यो स्कुल टप थियो भन्ने नि।
भन्नेले त कहाँ छोड्छ।
अनि बुवा मम्मीलाई हो जस्तो लाग्ने क्या, त्यो त हुन्थ्यो, भयो पनि गर्नुहुन्थ्यो नि, पिट्नु पनि हुन्थ्यो, कहाँ गाली मात्रै गर्ने।
गाली गर्नुहुन्थ्यो? अन्त बुवा मम्मीको पिटाइ भनेपछि धेरै खानुभयो।
धेरै त होइन, खाइयो, गल्ती गर्दा पिटाइ त स्वाभाविक हो। फेरि त्यो पिटाइ चाहिँ औषधि हो क्या।
गीत सङ्गीत।
बाउआमाको, बुवा आमाको अथवा ड्याडी मम्मीको वाटेभर जे भने पनि माता पिताको पिटाइ नखाएको, अनुशासनको बाउन्ड्रीभित्र नबाँधिएको मान्छेले कहिले प्रगति पनि त गर्दैन नि।
त्यो।